नमस्कार, म हुँ करुणा नेपाल। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा स्वागत छ भन्दै आज चाहिँ मैले सफारीबाट ब्लग स्टार्ट गरिरहेको छु गाइस। त्यही भएर यस्तो पुरै अनुहार पनि हल्लिरहेको होला, आवाज पनि घ्यार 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 आइरहेको होला। सफारी कुदाउने चाहिँ मेरै बुढो हो गाइस। अब के गर्नु, मेरो बुढो त सफारी ड्राइभर हो। आज चाहिँ हामी सफारीदेखि सुई हाम्रो आमाजु दिदीको घर जाँदैछौँ गाइस। अब के भन्नु गाइस, यस्तै छ। हाम्रोतिर त गर्मी कति थियो कति थियो। हिजो चाहिँ पानी परेर गाइस अलिक शीतल भएको छ आज चाहिँ। हिजो त मेरो यो सानो बाबु पनि छ हेर्नु गाइस। मेरो बाबुलाई घमौरा निक्लिएर पुरै यस्तो बिजोग भएको छ नि मेरो नानीलाई घमौरा निक्लिएर। तपाईँहरूकोतिर चाहिँ पानी पऱ्यो कि परेन गाइस? हाम्रोतिर चाहिँ एकदमै पानी परेर हिजो चाहिँ ठुलो पानी पऱ्यो, हावा पनि मजाले चल्यो गाइस। हेर्नु साथी हो, यो चाहिँ मेरी छोरी हो चतुरी। यता फर्केर बस्नुपर्ने यो सफारीको सिटमा पुरै अगाडि हेर्नुपर्ने अरे। यसरी बसेर चाहिँ सफारी कुदाउने चाहिँ मेरो बुढा, यता चाहिँ मेरो आमाजु दिदीको प्यारी छोरी, मेरी प्यारी भान्जी युनिसा भट्टराई। यो चाहिँ मेरो छोरी नेहा नेपाल, मेरो बुढो चाहिँ हेमराज नेपाल। हामी चाहिँ सुइँ जाँदैछौँ गाइस। अहिलेको नजारा चाहिँ हेर्नु यस्तो देखिरहेको छ, सफारी देखेको होला पुरै बाटोभन्दा पनि। यताबाट हेर्नु सर, अहिले चाहिँ एकदमै शीतल छ, घामसाम लागेको छैन, राम्रो छ अहिले चाहिँ मौसम। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? पानी पऱ्यो परेन गाइस? हाम्रोतिर चाहिँ यस्तै छ साथी। अहिलेसम्म चाहिँ हेर्नु है बाटो पिच थियो, त्यही पनि कति धेरै क्याराङ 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 हल्लिएको आएको थियो नि। अब त झन् बाटो यस्तो छ, त्यही पनि माटो हालेर अलिअलि गिटी बालु हालेर पेलेको रहेछ पेल्न त। यतातिरको नजारा हेर्नु है गाइस, यता चाहिँ खेती गर्ने मान्छेहरू मात्र हुनुहुन्छ क्या, एकदमै खेतीहरू मात्र छ। अहिले चाहिँ पुरै बाँझो बारी बाँझो रहेछ क्या। यहाँ गाई बस्तु बाख्रा चराउनलाई सजिलो भइरहेको छ सबैजनालाई अहिले चाहिँ। मे छोरी हाई भन्नु, भान्जी हाई भन। भान्जीलाई, मेरो छोरीलाई, मेरो बुढालाई मेरो ब्लगमा स्वागत छ। हेर्नु गाइस, यतातिर नजारा यस्तो छ। मेरो बुढालाई नि गाइस के भन्नुहुन्छ भने नि, मेरो बुढी त कस्तो भ्लग बनाउनै सक्दिनँ, बोल्नै सक्दिनँ, बनाउँछु चाहिँ भन्छन्, बनाउन सक्ने छैन भनेर भन्नुहुन्छ। म बोल्न सक्दिनँ साथी हो। हेर्नु म यस्तो मलाई एनर्जी आउँछ नि भ्लग बनाउन थालेपछि त म कति बोल्छु कति बोल्छु। बा मेरो बुढो त नि मलाई टुवाबाट हेरिराख्नुहुन्छ, ओ my God मेरो बुढी त क्या खतरा बोल्दो रहेछ त भ्लगमा भन्दै। देख्नुभयो गाइस? हेर्नु साथी, हाम्रोतिर चाहिँ यो हाम्रो गाउँ त होइन, अलिक तलको गाउँ हो। यहाँ अगाडि चाहिँ पुल आउँदैछ, यहाँ हाँस पौडी खेल्दैछ नि, हेर्नु न, सुतिरहेछ। आँपको लिचीको रुखहरू छ यतातिर चाहिँ एकदमै होइन। यता चाहिँ एउटा सानो मन्दिर पनि रहेछ। अब यहाँ अगाडि चाहिँ पुल आउँदैछ है, पुल छोरी पुल आयो है, उता अगाडि हेर पुल, नेहा अगाडि हेर पुल, पुल आयो गाइस।
तेरा खोला पुल आयो।
यो चाहिँ सेरा खोलाको पुल अरे, सेरा खोला अरे। खोला चाहिँ यत्रो सानै आइरहेको छ। कुन सुनसरी पुल? सुनसरी खोला हो यो? ए मलाई चाहिँ, म त सेरा खोला भन्थेँ त नि। सेरा खोला पनि सुनसरी खोला पनि भन्छ। मेरो पुकु के गर्दैछ होला?
फेरि देखाउला ल।
मेरो पुकु कति अँधेरो आएको छ हौ गाइस। यता अगाडि क्यामेरा चाहिँ यस्तो छ।
निदाएछ।
मेरो पुकु त निदाएछ गाइस, हेर्नु साथी हो यस्तै छ। बिउ राख्ने सिजन भएको छ, यी धान रोप्नका लागि बिउ राखेको छ। घाँस त हेर्नु साथी, अहिले त पानी पऱ्यो।
यता चाहिँ काली झोड, यता चाहिँ
यो चाहिँ नहर हो, नहर। यहाँ पनि सानो पुल छ है, यो पनि पुल हो, यो चाहिँ नहर हो। हेर्नु न साथी घाँस त, ओ my गड।
यताबाट झुम्का पुगिन्छ त,
यो बाटो गयो भने चाहिँ झुम्का पुगिन्छ लालपुर हुँदै। यो चाहिँ यता गाउँ पस्ने बाटो हो।
रामधुनी जाने बाटो पनि।
यो चाहिँ मेरो आमाजु दिदीको घर जाने बाटो हो साथी। हामी चाहिँ यतै लाग्यौँ अब। यतातिर चाहिँ अहिले धेरै हरियाली छ हौ साथी हो। यतातिर चाहिँ
खाना आउने।
हामी चाहिँ हिँड्दैछौँ गाइस। अब त तपाईँहरूलाई म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोला। मेरो बुढोले चाहिँ भन्दै हुनुहुन्छ क्या बाटो पुरै यस्तो रहेछ नि त, यता त अब कच्ची बाटो हो नि त, अनि सवारी पल्टिने भयो है गाइज भन्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले सुन्नु भएन होला, यस्तो छ बाटो त, हेर्नु न बिजोग छ। त्यही पनि नि साथी यहाँनिर बाटो यस्तो भए पनि यहाँनिर घरहरू त हेर्नु न उहाँ बनाउँदा छन् क्या। अब यहाँ 2-3 तले घरहरू बनाएका छन् मान्छेहरूले, यता तल तल यति तल। साथी यतातिर चाहिँ अस्ति यस्तो बाटो थियो होइन, यस्तो बाटो थियो, अहिले चाहिँ पुरै माटो गिटी बलुवाहरू हालेर पेलेर सन न बनाएछ हौ बाटो त। ओ my God, मेरो बुढो त क्या खुसी भएर, मेरो बुढो त क्या खुसी भएर सन सवारी हाँकिरहेको छन् मेरो बुढोले। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, हेर्नु होला यतातिर चाहिँ ट्र्याक्टर छ, ट्र्याक्टरमा एक दुईजना दाईहरू पनि हुनुहुन्छ। हेर्नु साथी, नहर पनि यहीँ छ। सन न चिसो हावा खाएर हामी त ओ my God, हेर्नु है साथी, हेर्नु मेरो छोरीले पनि हेरी गाइस, यो मेरो भान्जीले पनि हेर्दैछिन्। यता पनि सानो सानो दोकानहरू रहेछ, हेर्नु साथी। यता पनि यस्तो सानो सानो बाटो छ साथी, हेर्नु हेर्नु। फाइनली साथी हामी चाहिँ आइपुग्यौँ। आइहरी पनि हामीले चाहिँ आँप खायौँ, आँप खायौँ। बोटमै पाकेको रहेछ, मिठो थियो, एउटा एउटामा चाहिँ किरा पनि थियो तर मिठै थियो, त्यति धेरै अमिलो त थिएन गाइज। साथी हेर्नु आँप चाहिँ यसरी फलेको छ, धेरै फलेको रहेछ, सानो सानो दाना छ, मिठो छ।
कति धेरै छ
यहाँ मेरो आमाजु दिदीको घरमा चाहिँ कटहर छ, आँप छ, लिची पनि उहाँ पर छ, लिची पनि अस्ति हामीले खाएको। यता पनि अर्को सानो आँप छ, बाछा पनि छ एउटा। त्यहाँ चाहिँ भिनाजुले पूजा गर्नुहुन्छ साथी। अनि त्यहाँनिर कल छ, यस्तै छ हौ। फर्सीको मुन्टा कतिको मनपर्छ हौ साथी हो। उहाँ चाहिँ मेरो आमाजु दिदी हो साथी।
चिन्नु होला।
यता पनि हेर्नु कटहरै देखिएन क्यारे साथी,
अलिकति जुम गर्नु।
देखिँदैछ साथी, हेर्नु कटहर। यो चाहिँ परेवाको खोर अरे, तर अहिले त छैन, पुरै यस्तो भइरहेछ। आँप चाहिँ हेर्नु न साथी, तपाईँहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। पहिला हामी चाहिँ पाहाडबाट आएको नि त साथी, त्यो पाहाडमा चाहिँ कति धेरै आँप हुन्थ्यो क्या, हाम्रो चाहिँ आँप बगैँचा थियो, मिठो हुन्थ्यो।
कस्तो राम्रो
यहाँ हेर्नु साथी, ओ my God, तपाईँहरू कोही लिन चाहनुहुन्छ भने भन्नु, म तपाईँहरूलाई दिन्छु अरे क्या। यहाँ हेर्नु साथी, ओ my God, कस्तो कस्तो राम्रो, मेरी भान्जी जस्तै राम्रो रहेछ हौ फुल पनि। मेरो छोरी त काली काली चाहिँ मामु जस्तै। हेर्नु साथी, ओ my God, कस्तो मग बास्ना पो आएको छ त साथी यो फुलको।
तपाईँहरू बास्न सुँघ्न सक्नुहुन्न होला।
तपाईँहरू त अब त्यहाँ हेरेर आम्मा किराले के धेरै खाएको नि फुल चाहिँ, सबै किराले खाएछ पत्ताहरू चाहिँ। यो चाहिँ फुल त ओ my God कति राम्रो। यहाँ हेर्नु साथी, कटहर
मुनिबाट यहाँ मुनि पनि छ।
फलेको, पाकेपछि आउनु होला खान साथी। अब यहाँ हेर्नु है, फेद यहीँ छ नि, फेद यहीँ फलिरहेछ क्या, यहीँ फलिरहेछ। हातले यसरी राम्रोसँग छुन मिल्छ। ओ my God, कति खस्रो कटहर। हेर्नु साथी, यहाँ पनि छ दुईवटा जना कत्रो कत्रो। ओ my गड,
तिनवटा माथि
उहाँ माथि पनि छ।
कहाँको कहाँ ऊ अर्को बोटको अरे।
ऊ ए यहाँ हेर्नु है साथी, यो चाहिँ खसेत्रको रुख हो। यो मैले पहिला नै एकजनाको भ्लग हेर्दा यो पकाएर खाएको देखेको थिएँ क्या, यो खाना हुन्छ कि हुँदैन तपाईँहरू भनिदिनु है, मलाई चाहिँ हुँदैन जस्तो लाग्छ। यहाँ हेर्नु साथी, कटहर कति धेरै कटहर।
ब्लग नखोले नखोले। उही कटहर झरेको रहेछ, कटहर झरेको छ, कटहर झरेको छ।
कटहर खान आउनु होला साथी, कटहर खान आउनु होला। भुइँमा झरेको छ त भिना चाहिँ, अब यहाँ भुइँमै पो फलेको रहेछ त। यहाँ हेर्नु साथी, लु म त छक्क परेँ, यहाँदेखि यो फेदामा फलेन, यहाँ भुइँमा पो फलिरहेको त, यहाँ भुइँमा त म त भुइँमा पो होला भन्दै थिएँ। ओ my God, यहाँ हेर्नु न, लु मैले यस्तो चाहिँ देखेको थिइनँ है साथी। लु रुखमा फलेको फल भुइँमा गएर सुतेको चाहिँ फर्स्टचोटि देखेँ गाइज।
अघि भ्लग बनाएको अरे नखोल्नु।
यहाँ हेर्नु है साथी, यो गाँजाको बोट हो, यो गाँजा। ए तपाईँहरूले देख्नुभएको छ कि छैन, यो चाहिँ गाँजा हो।
कटहर त कति छ कटहर, कटहर अर्को रुख पनि छ कटहर, लिची छ, आँप छ, अम्बक छ।
आऊ ऊ लिचीको भयो, आँपको भयो, ऊ आँप
यो चाहिँ गाउँ हो क्या साथी, यहाँ चाहिँ सबै थोक खान पाइन्छ।
बाँसबारी पनि छ।
ऊ त्यो परको घरमा हेर्नु साथी, त्यो कटहर फलेका उहाँ हेर्नु। आमामामामामामा के हो साथी यस्तो।
त्यो घर एन्ड टोइलेट।
यो चाहिँ हाम्रो भान्जीको घर हो नि त। भान्जी त खाँदा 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 फलफुल खाएर खाएर हाम्रो भान्जी यस्तै भयो किन। उहाँ माथि त झन् हेर्नु न गाँडै लागेर फलिरहेको छ एकै ठाउँमा। के हो है साथी, कति धेरै फलेको। मेरो पुक्कुले हेर्दैछ, आमै है पुक्कु, फुपूको घर आएको कटहर खान।
ऊ त्यो आँप
है साने
हाँच्यो।
साने हेर्नु है लु साथी आँप, लु हेर्नु यत्रो बोट छ, यत्रो बोट छ। यहाँ हेर्नु फलेको, यहाँ हेर्नु है कति धेरै फलेको छ। त्यो बोटै नुहाइदिएको छ है। बोट यत्रै मात्रै हो, यहाँभन्दा उँभो पनि छैन। यत्रो बोटमा यति। ओ my God, अम्बक हो अम्बक साथी। हेलो साथी, यो चाहिँ भोलिपल्टको भिडियो है। हिजो चाहिँ आमाजु दिदीको घर गयो आयो, एकदमै धेरै गर्मी भएर मैले त भ्लगै इन गर्न छ साथी, त्यही भएर आज चाहिँ भ्लग इन गरेको साथी। गर्मी त हिजो पनि लटफ थियो, आज पनि लटफै छ साथी। यस्तै हो जिन्दगीमा, यो गर्मी कति सहनु भन्दै आजको भिडियो चाहिँ यहीँ इन गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली।